संविधानको रक्षा गर्दै आर्थिक समृद्धि र पूर्वाधार विकास गर्ने लक्ष्यसहित सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, सहमतिका आधारमा संविधान संशोधन गरिने। झण्डै एक महिनाको आन्दोलनपछि 9 बुँदे सहमति लिएर शिक्षकहरु विद्यालय फर्किन थाले। शैक्षिक गुणस्तरको विषय भने ओझेलमा, असन्तुष्ट विद्यालय कर्मचारीद्वारा फेरि आन्दोलनको घोषणा। भारतको ओडिसास्थित कालिङ्गा विश्वविद्यालयमा नेपाली छात्राको मृत्यु भएको घटनामा भारतीय विदेश मन्त्रालयद्वारा दुःख व्यक्त, विद्यार्थीको सुरक्षाका लागि गम्भीर रहेको भनाई। इरानसँग तेल खरिद गर्ने कुनै पनि व्यक्ति वा देशलाई आर्थिक प्रतिबन्ध लगाउने डोनाल्ड ट्रम्पको चेतावनी। र इरानी भलिबल टिम पोखरामा जारी लायन्स क्लब भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा।
गठबन्धन सरकारले संविधानको रक्षा गर्दै मुलुकको आर्थिक समृद्धि र पूर्वाधार विकास गर्ने लक्ष्यसहित नीति तथा कार्यक्रम ल्याएको छ। सहमतिका आधारमा संविधान संशोधन गर्ने तथा प्रतिगामी अराजक गतिविधिको प्रतिवाद गर्ने विषय समेत नीति तथा कार्यक्रममा समेटिएको छ। अर्थतन्त्रमा सुधार र स्टार्टअपमा नयाँ व्यवस्था तथा कृषि, स्वास्थ्य, शिक्षा, जलविद्युत, सामाजिक विकास र खेलकुद लगायत क्षेत्रमा पूर्वाधार विकास गर्ने लगायत लक्ष्य राखिएको सरकारको नीति तथा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभयो। राजनैतिक स्थायित्वका लागि कदम चाल्ने र नीतिगत व्यवस्था गर्ने उद्देश्य सरकारले लिएको छ। राष्ट्रपति पौडेलले भन्नुभयो,
संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने, संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने, स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने जोड दिएको छ।
सरकारले विकास निर्माणमा देखिएका कमी कमजोरी सुधार गर्न विकासको ढाँचा र संस्कृति परिवर्तनको नीति लिएको छ। सम्भावना नभएका परियोजना स्थगन र खारेज समेत गरिने राष्ट्रपति पौडेलले बताउनुभयो।
निर्माणाधीन तथा निर्माण गर्नुपर्ने सबै परियोजनाका लागि आवश्यक स्रोतको आकलन गरी सम्पन्न हुने सम्भावना नभएका परियोजना स्थगन गर्ने, परियोजना खारेज समेत गर्ने, विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानुनी प्रबन्ध गर्ने, विश्वविद्यालय शिक्षालाई ज्ञान, अनुसन्धान तथा विकासतर्फ केन्द्रित गर्ने,
सरकारले उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सृजना गरी आय आर्जनका लागि अवसर वृद्धि गर्ने नीति र कार्यक्रम ल्याएको छ। त्यसका लागि उद्यमशीलता मैत्री शिक्षाको नीति लिइने राष्ट्रपति पौडेलको भनाइ छ।
उद्यमशीलता मैत्री शिक्षाको नीति अपनाई श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रमशक्तिको अभाव र सिपहीन श्रमशक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्ने, यसका लागि हालको पाठ्यक्रम सिकाई र अध्यापन विधिमा व्यापक सुधार गर्ने, उद्यमशीलताको माध्यमद्वारा आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसर वृद्धि गर्ने, सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम निश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुरु गर्ने,
यसैबीच सरकारको नीति तथा कार्यक्रममा स्वास्थ्य सेवालाई सुलभ र पहुँच योग्य बनाउने तथा स्वास्थ्य जनशक्ति अभाव हुन नदिने उल्लेख गरिएको छ। राष्ट्रपति पौडेलले भन्नुभयो,
स्वास्थ्य सेवालाई सुलभ पहुँचयोग्य तुल्याउन पूर्वाधार विस्तारसँगै सेवा प्रदायक अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति र सेवाग्राही बीचको असन्तुलन हटाउने, स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमहरूलाई स्वास्थ्य बीमा सेवामा आबद्ध गर्ने, स्वास्थ्य बीमा कार्यक्रम पुनः संरचना गरी दिगो बनाउने, सरकारका निकायहरूबाट सञ्चालित कार्यक्रमहरू उद्यमशीलताको विकास, उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनामा केन्द्रित गर्ने,
सरकारले फजुल खर्च रोक्न अनावश्यक संरचना खारेज गर्ने लगायत नीति लिएको छ। सम्भव भएसम्मका सेवालाई अनलाइन माध्यममा लैजाने नीति राखिएको राष्ट्रपति पौडेलले बताउनुभयो।
तीन तहका सरकारहरू बीचको सहयोग, समन्वय र सहकार्यमा कृषिको व्यवसायीकरण र पूर्वाधार निर्माण गर्ने, फजुल खर्च रोक्न अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने र हस्तान्तरण गर्ने, सार्वजनिक सेवालाई प्रभावकारी बनाउन फेसलेस सेवाको विस्तार गर्ने, नागरिक एपलाई सेवा प्रदान गर्ने मुख्य डिजिटल उपकरणको रूपमा विकास गरी सम्भव भएसम्मका सबै सेवा अनलाइन गर्ने।
गठबन्धन सरकारले उच्च स्तरीय आयोगको सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भएको छ। अर्थतन्त्रलाई गतिशील बनाइने नीति विषय नीति तथा कार्यक्रममा समेटिएको छ। त्यसबारे राष्ट्रपति पौडेलले भन्नुभयो,
उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दै अर्थतन्त्रलाई गतिशील बनाइनेछ। रोजगारीका अवसर सिर्जना र गरिबी निवारणका लागि सार्वजनिक सहकारी र निजी क्षेत्रबीच सहकार्य प्रवर्धन गरिनेछ। उच्च, दिगो र फराकिलो आर्थिक वृद्धिका लागि सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गर्नुका साथै वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गरिनेछ। निजी लगानी प्रवर्धनका लागि थप नीतिगत सुधार र प्रक्रियागत सरलीकरण गरी व्यवसाय मैत्री वातावरण निर्माण गरिनेछ।
संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि संसदको आगामी बैठकमाथि छलफल भई पारित गर्ने प्रक्रियामा अघि बढ्नेछ। त्यसपश्चात वैशाख 30 गतेबाट विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल हुने संसद सचिवालयका अधिकारीहरूले बताएका छन्। प्री बजेट छलफलपछि आगामी जेठ 15 गते आर्थिक वर्षको बजेट सरकारले ल्याउनेछ।
यस्तै सरकारले विश्वविद्यालय अनुदान प्रणालीमा सुधार गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै विश्वविद्यालय अनुदान प्रणालीमा सुधार गरी विद्यार्थी संख्या, गुणस्तर र संस्थाको दिगोपनको आधारमा वितरण गरिने बताउनुभयो। विश्वविद्यालयको शासकीय प्रणालीमा सुधार गरिने, शैक्षिक गुणस्तरको राष्ट्रिय मापक तयार पारिने नीति तथा कार्यक्रममा उल्लेख छ। स्थानीय, प्रदेश र राष्ट्रिय स्तरमा सिकाई उपलब्धि परीक्षण गरिने भएको छ। सार्वजनिक क्षेत्रका सबै थिङ्क ट्याङ्क संस्था र अनुसन्धान केन्द्रलाई समन्वय गरी अघि बढाई नीति निर्माणमा सुझाव लिइने भएको नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सरकारले भूमि सम्बन्धी विधेयकलाई संसदको चालु अधिवेशनबाट पारित गर्ने जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै भूमि सम्बन्धी विधेयक पारित गर्ने बताउनु भएको हो। त्यस्तै भूमिको नाप जाँच र तथ्याङ्क व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्ने सरकारको नीति रहेको छ। राष्ट्रपति पौडेलले भूमिको उचित प्रयोग गर्न भू उपयोग योजना कार्यान्वयन गर्ने बताउनुभयो। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापन गरिने सरकारले जनाएको छ। सूचना प्रविधिमा आधारित भू सूचना प्रणाली स्तरोन्नति गरी सेवा प्रवाहमा सुधार गरिने राष्ट्रपति पौडेलले बताउनुभयो।
सरकारले आगामी आर्थिक वर्षमा निजी क्षेत्रलाई पनि खेलकुदमा जोड्ने खालका नीति र कार्यक्रम समावेश गरेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममा संघ, प्रदेश तथा स्थानीय तह र खेल संघको सहकार्यमा स्पोर्ट्स स्कुल कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। त्यस्तै विद्यालय तहदेखि खेलकुद तालिम, प्रशिक्षण र खेलाडीको सहभागिता कार्यक्रमहरू सञ्चालन गरिनेछ। रंगशाला लगायतका खेलकुद पूर्वाधार निर्माणमा तीन तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानूनी व्यवस्था मिलाइने भएको छ। खेलकुदलाई निजी क्षेत्रका सामाजिक उत्तरदायित्व कार्यक्रमसँग पनि जोडिनेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने भएको छ। त्यस्तै अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी र उनीहरूका सन्ततिलाई अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था पनि मिलाइने भएको छ।
भारतीय विदेश मन्त्रालयले ओडिसास्थित कालिङ्गा विश्वविद्यालयमा नेपाली छात्रा प्रिसा शाहको मृत्यु भएको घटनामा दुःख व्यक्त गरेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेको छ। त्यस्तै सो घटनाको छानबिन गर्न राज्य सरकार, कालिङ्गा विश्वविद्यालयको व्यवस्थापन र नेपाल सरकारसँग निरन्तर सम्पर्कमा रहेको विदेश मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। अन्तर्राष्ट्रिय विद्यार्थीको सुरक्षा र सुस्वास्थ्यका लागि भारत सरकार गम्भीर रहेको विदेश मन्त्रालयले जनाएको छ। यसअघि ओडिसा सरकारले नेपाली छात्रा शाहको शंकास्पद मृत्यु भएको घटनाको विषयलाई छानबिन गर्न आदेश दिएको थियो। राज्य सरकारले घटनामा दुःख व्यक्त गर्दै शाहको मृत्यु कारण बुझ्न स्थानीय प्रशासनलाई निर्देशन दिएको हो। यता नेपालको परराष्ट्र मन्त्रालयले पनि भारत सरकारका उच्च अधिकारी र दिल्लीस्थित नेपाली दूतावास मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनैतिक पहल थालेको जनाएको छ। परराष्ट्र मन्त्री आर्जु देउबा राणाले सामाजिक सञ्जाल मार्फत शाहको मृत्युको घटनाले आफू मर्माहत भएको बताउँदै छानबिनका लागि पहल सुरु भएको जानकारी दिनुभएको हो। बीटेक पहिलो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाह आफ्नै होस्टेलको कोठामा हिजो साँझ मृत भेटिएकी थिइन्। प्रहरीका अनुसार एक्लै कोठामा बस्दै आएकी प्रिसा मृत भेटिएकी हुन्। यसअघि गत फागुनमा रूपन्देहीकी प्रकृति लम्साल पनि सोही होस्टेलमा मृत भेटिएकी थिइन्। झण्डै 1500 नेपाली विद्यार्थी सो विश्वविद्यालयमा अध्ययनरत रहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
संसदको बजेट अधिवेशनबाटै विद्यालय शिक्षा ऐन जारी गर्ने प्रतिबद्धतासहित 9 बुँदे सहमतिपछि आन्दोलन टुङ्गिएसँगै शिक्षकहरू कक्षा कोठामा फर्किएका छन्। आन्दोलनका कारण सामुदायिक विद्यालयमा प्रभावित विद्यार्थी भर्ना अभियान र पढाइ अब क्रमशः सुरु हुनेछ। झण्डै एक महिनाको आन्दोलनपछि आफ्ना मागमा सरकारलाई मनाउन शिक्षकहरू सफल देखिए पनि 9 बुँदे सहमतिमा शैक्षिक गुणस्तरको मुद्दा भने नपरेको भन्दै टिप्पणी भएका छन्। यो पटक शिक्षकको मागमा सहमति जुटाउन सरकारले लामो कसरत गर्नु पर्यो। झण्डै एक महिना शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्दा सुरक्षाकर्मीसँगको झडपमा सञ्चारकर्मी सहित 25 जना भन्दा बढी शिक्षक घाइते भए। सडकमा सरकारको आलोचना र विरोध मात्र भएन, शिक्षकहरूले रमाइलो तरिकाले आफ्ना मागबारे सरकारको ध्यानाकर्षण गराएका थिए। नेपाल शिक्षक महासंघको अगुवाईमा भएको आन्दोलनका क्रममा एमाले नेता विद्या भट्टराईले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको पदबाट राजीनामा समेत दिनु पर्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा एमाले सांसद रघुजी पन्त नियुक्त गरेपछि शिक्षकको माग सम्बोधनका लागि तत्परता देखियो र अन्तत ठूलो आर्थिक व्यवहार पर्ने भए पनि सरकार शिक्षकको माग सम्बोधनका लागि तयार भयो। शिक्षकसँग सरकारले गत बुधबार 9 बुँदे सहमति गरेको हो। ती सहमतिमा शिक्षकको माग मुद्दा सम्बोधनका विषय मात्र समेटिएका छन्। विद्यालय शिक्षा ऐनको माग अघि बढाएका शिक्षकले शैक्षिक गुणस्तरको विषय भने बेवास्ता गरेको टिप्पणी भएका छन्। आन्दोलनमा शिक्षकले शैक्षिक गुणस्तरको विषय नै उठान गरेनन् भने सरकारले पनि यतातिर ध्यान दिएन। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा व्यापक आलोचना भइरहेका बेला अब सरकार कसरी अघि बढ्छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त भन्छन्।
विधेयकमा सम्बोधन गरेर जाने पक्षमा छौँ, तर हाम्रो कतिपय लिमिटेसन छ। स्थानीय निकायको अधिकारमा हस्तक्षेप पनि नहोस् र अहिले सङ्घीय सरकारसँगको जुन स्थिति छ, आर्थिक अवस्था, बजेट कति छ भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। शिक्षक साथीहरूसँग भएको सम्झौताले 8 अरब दायित्व त बढायो, बजेटको लिमिटेसन पनि छ। त्यसैले मैले त्यहाँ समितिमा छलफल गर्दा के भनेको छु भन्दाखेरि संविधानले मान्ने, संविधानले स्वीकार्ने र हाम्रो अर्थतन्त्रले धान्ने, संविधानले मान्ने र बजेटले धान्ने सीमाभित्र रिफर्मका कुरा गर्ने हो। रिफर्मका कुरा विधेयकमा राखिदिने, यो पनि हुन्छ त्यो पनि हुन्छ भनेर अनि कार्यान्वयन नहुने अवस्था आउनु हुँदैन। जे कुरा हामीले विधेयकहरूमा राखेर जाने हो त्यो कुरा चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यसैले ब्रेक थ्रु गरौँ भन्ने हाम्रो मान्यहरूको भावना छ, तर ब्रेक थ्रु गर्न पनि सरकारले आफ्नो लिमिटेसनभित्र बस्नु पर्यो। एउटा त संविधानको सीमाभित्र, स्थानीय निकायको अधिकारभित्र विद्यालय शिक्षा पर्छ भन्ने कुरालाई ध्यानमा राख्दै र बजेटको लिमिटेसनलाई हेर्दै हामीले सकेसम्म एउटा अग्रगामी ढङ्गले जान सकियोस् भन्ने विषयमा छलफल गरिरहेका छौँ।
सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दै जानुमा शैक्षिक गुणस्तरको विषय सबैभन्दा प्रमुख पक्ष हो। विद्यालयको समग्र शैक्षिक गुणस्तरका लागि शिक्षक, अभिभावक, व्यवस्थापन समिति सबैको भूमिका रहने नेपाल शिक्षक महासंघका महासचिव तुला बहादुर थापा बताउँछन्। उनी भन्छन्,
अभिभावकहरूले आफ्नो बच्चाको स्थिति के हो भन्ने विषयमा अभिभावकहरूको पनि त्यसमा चासो देखिन्न। कतिपय ठाउँमा चाहिँ सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिबाट पनि असहयोगहरू भइरहेछ। असहयोगहरू भएका कारणले गर्दाखेरि पनि ती विद्यालयले चाहिँ राम्रोसँग कामलाई अगाडि नबढाइरहेको अवस्था पनि हामीले देखिरहेका छौँ।
कतिपय सार्वजनिक विद्यालयलाई विद्यार्थी जुटाउन नै समस्या हुने गरेको छ। संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका अध्यक्ष होम कुमार थापा शैक्षिक गुणस्तरका लागि राज्यले लगानी बढाउनु पर्ने बताउँछन्। उनी भन्छन्,
शिक्षामा लगानी बढाउने कुरा गरिराखेका छौँ। जब शिक्षामा लगानी हुन्छ त्यसपछि शिक्षकहरूको तालिम, विद्यालयहरूको पूर्वाधार निर्माण, विद्यार्थीहरूलाई आवश्यक पर्ने इक्विपमेन्टहरू, त्यसपछि भवन लगायत यी खालका कुराहरूमा जब वृद्धि हुन्छ, गुणस्तरका कुराहरू विद्यार्थीले प्राप्त गर्ने जुन गुणस्तरको कुरा गरिराखेका छौँ, शिक्षकहरूले पनि एज अ होल भन्नाले राज्यले त्यो त यसै पनि परिपूर्ति हुन्छ। जुन माग र मुद्दा उठाएका छौँ त्यसलाई चाहिँ छायामा पारेर खालि शिक्षकहरूले आफ्नो तलब मात्रै बढाउन खोजे, आफ्नो वृद्धि विकास मात्रै गर्नलाई खोजे भनेर एकहोरो खालको आरोप लगाइएको मात्रै हो।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गर्न अभिभावकको पनि ठूलो भूमिका रहने गर्दछ। धेरैजसो अभिभावकले आफ्ना छोराछोरीको पढाइमा निगरानी राखिरहेका हुन्छन्। कतिपय अभिभावकले यस्तो विषयलाई ध्यान नदिँदा विद्यार्थीले पनि पढाइमा लापरवाही गर्ने गरेको विद्यालय पक्षको भनाइ छ। काठमाडौँको कालीमाटी स्थित ज्ञानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु घिमिरे विद्यार्थीको सिकाइमा अभिभावकको पनि भूमिका रहने बताउँछिन्। उनी भन्छन्,
सबभन्दा पहिला शिक्षकले म जागिरे हुँ भन्न हुँदैन। मेरो ड्युटी भनेको कक्षा कोठा हो होइन। हामी चाहिँ 10-4 मात्रै ड्युटी होइन, प्लस पनि हामीले काम गर्नुपर्छ। हामी शनिबार पनि भन्दैनौँ है, बिदा पनि भन्दैनौँ। आखिर हजुरहरूको हिसाबमा त आज शुक्रबार, हिजो स्कुल लाग्यो, 1:30 बजे स्कुल विद्यालय बन्द भयो, अघि गइसक्नु पर्ने नि त। हामी त यहीँ छौँ, भोलिको प्लानमा छौँ, भोलिको योजनामा छौँ, रुटिनको योजनामा छौँ, सबै योजनामा छौँ। त्यस कारण सबभन्दा पहिले चाहिँ शिक्षकहरूले नै आफूलाई चाहिँ सकारात्मक सोचका साथ कक्षा कोठामा बसेर विद्यार्थीलाई सिकाउने मेरो दायित्व हो र 10 4को मात्रै मेरो ड्युटी होइन भन्न सक्नु पर्यो। दोस्रो कुरो, अभिभावक पनि त्यत्तिकै सचेत हुनु पर्यो कि मेरो छोराछोरी मैले विद्यालयमा पठाएँ भनेर ढुक्क परेर बस्नु भएन। मेरो छोराछोरी विद्यालय पुग्यो कि पुगेन, पढ्यो कि पढेन, आज शिक्षकले के के पढाउनु भयो त एकचोटि भए पनि हेरिदिनु पर्यो क्या। उहाँहरू चाहिँ विद्यालय पठाएँ भनेर ढुक्क गरेर बस्ने, बोर्डिङमा खनखन पैसा तिर्ने, अनि त्यसपछि सधैँ गेटमा पुर्याउन जाने, लिन जाने, अनि सरकारी विद्यालयमा लुगा लाएर पठाइदिने, त्यो लुगा जस्तो सुकै।
शिक्षकसँगको 9 बुँदे सहमति कार्यान्वयनका लागि राज्यलाई वार्षिक 8 अर्ब रुपैयाँको आर्थिक भार थपिने बताइएको छ। सहमतिसँगै शिक्षकहरू विद्यालय फर्किन थालेका छन्। त्यस्तै अब शिक्षकहरूले आफ्नो जिम्मेवारी अनुसार विद्यालय भर्ना लगायत शैक्षिक गतिविधि बढाउनु पर्नेछ भने राज्यले पनि उनीहरूसँग गरेको सहमति पालना गर्नुपर्नेछ। अन्यथा शिक्षकहरू फेरि सडकमा आउने स्थिति बन्न सक्ने जोखिम रहिरहन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
Brought to you by.
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
यसैबीच सरकार र नेपाल शिक्षक महासंघबीच भएको 9 बुँदे सहमतिप्रति असन्तुष्टि जनाउँदै नेपाल विद्यालय कर्मचारी परिषदले आन्दोलनको घोषणा गरेको छ। आगामी आइतबारदेखि कालोपट्टि बाँधेर कार्यक्षेत्रमा काम गर्ने, 753वटा स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाउने लगायत विरोधका कार्यक्रम परिषदले घोषणा गरेको हो। काठमाडौँ केन्द्रित आन्दोलनपछि सरकारसँग भएको सहमति भएपछि शिक्षकहरू विद्यालय फर्किन तयार भए पनि विद्यालय कर्मचारी परिषदले धोकापूर्ण वार्ता गरिएको भन्दै विरोध जनाएको हो। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगीले शिक्षक महासंघको नेतृत्वले विद्यालय कर्मचारीलाई सडकमा बिना सूचना छाडिदिएको भन्दै आपत्ति जनाउनुभयो। निजामती सरहको ग्रेड मिलान, स्थायी र सबै प्रकारका शिक्षकका लागि दुर्गम भत्ता लगायतमा अझै समस्या रहेको उहाँको भनाइ छ। पहिलो चरणको आन्दोलनको अवधिमा माग पूरा नभए जेठ 10 गतेदेखि काठमाडौँस्थित माइतीघर मण्डलामा सडक आन्दोलन सुरु गर्ने परिषदले जनाएको छ।
बेलायतका लागि नवनियुक्त नेपाली राजदूत चन्द्रकुमार घिमिरेले लन्डन स्थित बकिङहम दरबारमा राजा चार्ल्स द्वितीय समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राजदूत घिमिरेले आज एक औपचारिक कार्यक्रमबीच आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्दै नेपालका राष्ट्रपति र प्रधानमन्त्रीको शुभकामना सन्देश सुनाउनु भएको दूतावासद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। सो अवसरमा राजाको व्यक्तिगत कल्याण साथै बेलायती जनताको दिगो समृद्धिका लागि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना पठाएको राजदूत घिमिरेले बताउनुभयो। राजा चार्ल्सले राजदूत घिमिरेलाई बधाई दिँदै नेपालसँगको द्विपक्षीय सम्बन्धलाई थप सुदृढ पार्न बेलायत प्रतिबद्ध रहेको प्रेस विज्ञप्तिमा जनाइएको छ।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरणले विद्युत महसुल समायोजन गर्ने बताउनु भएको छ। श्वेतपत्र जारी गर्दै उहाँले 3 वर्षदेखि महसुल समायोजन नभएको भन्दै महसुल वृद्धि गर्ने सम्भावना रहेको बताउनुभयो। यस्तै प्राधिकरणले संरचनागत, आर्थिक, प्रशासनिक लगायत संस्थाको वर्तमान अवस्थाबारे श्वेतपत्र समेत जारी गरेको छ। प्राधिकरणको विद्युत पहुँच 97.5% पालिकामा र 95 वडाहरूमा पुगेको श्वेतपत्रमा उल्लेख रहेको छ। घर संरचनाका आधारमा 91.41% र परिवार संख्याका आधारमा 94.62% विद्युतीकरण भएको प्राधिकरणले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सडक, विद्युत लगायत पूर्वाधारको विकास भइसकेकाले सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न लगानीकर्तालाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 का अवसरमा आज सूचना तथा सञ्चार प्रविधि मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई आधुनिक र प्रविधिमय बनाउन हरेक दिन एक पाइला अगाडि बढ्ने सोचका साथ काम गर्न आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले बागमती प्रदेश सरकारको सवारी चालक अनुमति पत्र, लाइसेन्स र सवारी धनी प्रमाणपत्र ब्लू बुक नागरिक एपमा आबद्ध गर्ने कार्यको सुरुवात समेत गर्नुभयो। सो अवसरमा राष्ट्रिय सूचना प्रविधि अवार्डबाट प्राध्यापक शशिधर राम जोशी सहित विभिन्न व्यक्ति तथा संस्थालाई पुरस्कृत गरिएको थियो।
विराटनगरमा सम्पन्न प्रथम कोशी लगानी सम्मेलनबाट कुल 1 खर्ब 52 अर्ब 16 करोड रुपैयाँ बराबरका 46वटा परियोजना भित्रिएका छन्। सरकारले करिब 1.75 खर्बका 71 योजना सोकेसमा राखेको थियो। आज प्रदेश सरकार र लगानीकर्ताबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। कृषि, पर्यटन, ऊर्जा, स्वास्थ्य, यातायात, होटल तथा आवास, प्रविधि र वातावरण संरक्षणका विविध क्षेत्रमा समेटेका ती परियोजनाले पूर्वी नेपालको सम्भावनालाई उत्पादन र रोजगारीमा रूपान्तरण गर्ने अपेक्षा गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग तेल खरिद गर्ने कुनै पनि व्यक्ति वा देशलाई आर्थिक प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। इरान र अमेरिकाबीच भोलिको लागि तय भएको चौथो चरणको आणविक कार्यक्रम सम्बन्धी वार्ता स्थगित भएपछि ट्रम्पको सो अभिव्यक्ति आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि प्राविधिक कारण देखाउँदै तेहरान, वासिङटन र मध्यस्थकर्ता ओमानले रोममा हुने भनिएको बैठक तत्कालका लागि स्थगित भएको बताएका थिए। सबै पक्ष सहमत भएपछि वार्ताका लागि नयाँ मिति घोषणा गरिने मध्यस्थकर्ता ओमानले जनाएको छ।
अब खेल प्रसङ्ग। इरानी भलिबल टिम पोखरामा जारी प्रथम लायन्स कप अन्तर्राष्ट्रिय आमन्त्रित भलिबल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशाला स्थित बहुद्देश्य कबड हलमा आज भएको खेलमा गण्डकी प्रदेशलाई 3-1 सेटमा पराजित गर्दै इरानी टोली सेमी फाइनल पुगेको हो। इरानी टिमले पहिलो सेट 25-14ले जित्यो। गण्डकीले दोस्रो सेटमा पुनरागमन गर्दै 25-17को जित निकाल्यो। इरानी टिमले तेस्रो सेट 25-18 र चौथो सेट 27-25ले आफ्नो पक्षमा पार्यो। इरानी टिमले यसअघि हिजो भएको उद्घाटन खेलमा सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 सेटमा पराजित गरेको थियो। समूह ए अन्तर्गत अन्तिम खेल गण्डकी प्रदेश र एपीएफ बीच हुनेछ। भोलि हुने सो खेल जित्ने टिम समूह ए बाट सेमी फाइनल प्रवेश गर्नेछ।
बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालयले स्पोर्ट्स अवार्ड गर्ने भएको छ। युवा खेलाडीको प्रोत्साहनका लागि मन्त्रालयले अवार्ड तथा युथ समिट गर्ने भएको हो। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनका अनुसार प्रदेश सरकार स्थापना भएपछि पहिलो पटक स्पोर्ट्स अवार्ड तथा युथ समिट हेटौडामा आयोजना गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। अवार्ड तथा युथ समिटका लागि मन्त्रालयले 3 सदस्यीय उपसमिति गठन गरेर तयारीलाई तीव्र बनाएको छ। उपसमितिको संयोजकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ अध्यक्ष दीपक श्रेष्ठ र सदस्यमा तेक्वान्दोका वरिष्ठ प्रशिक्षक प्रेमबहादुर भण्डारी र खेलकुद पत्रकार प्रकाश तिमल सिन्हा रहेका छन्। मन्त्रालयले जेठको पहिलो साता हेटौडा उपमहानगरपालिकामा स्पोर्ट्स अवार्ड तथा युथ समिट गर्ने भएको हो। उपसमितिले आगामी 10 दिनभित्र बागमती प्रदेशभित्र रहेका नयाँ र पुराना गरी 9 जना प्रतिभावान खेलाडीको छनौट गर्नेछ। त्यस्तै पत्रकारिता मार्फत खेलकुद क्षेत्रको विकासमा योगदान पुर्याएका एकजना पत्रकारलाई नगद पुरस्कारसहित सम्मान प्रदान गरिने भएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।